सामान झार्नको लागि अहिले चाहिँ
क्यान्सल गरेको त्यहाँदेखि फेरि अलि तल।
अनि यहाँ खनेर अलि यहाँ चाहिँ अलिकति 1 फुट तल जानुपर्ने हो। अनि रड पनि जान्छ, अनि पुरै
रडले नपुग्ने भयो। अनि
गिटी बालुवा सिमेन्ट सब जान्छ।
रड झार्नु नि।
म दिन्छ।
ए
यो अलिक सफा गऱ्यौँ भने चाहिँ अनि यताबाट अलिक
ल दर्शक महानुभाव, अहिले म श्रमदान चौतारामा आइपुगेको छु र दैनिकै यहाँको जानकारी दिइरहेको छु र निरन्तरको झरी है, झरी रोकिएको छ अहिले चाहिँ। यो चाहिँ बाटोको भागमा चाहिँ यसरी काम भइरहेको छ। यहाँ गमला देख्न सक्नुहुन्छ, गमला यसरी को काम भइरहेको छ। यहाँ दाइहरू यो बाटोमा चाहिँ गमलाको काम भएको छ अहिले चाहिँ। चौताराको चाहिँ सकिएको छ र यसरी यहाँ अहिले यहाँ ढलाइ गर्नुपर्ने हो है। अब सिमेन्ट यस्तोमा सिमेन्ट ल्याउनै नसकेको कारणले गर्दा आज ठाउँ मात्रै तयार पार्नु भएको छ, ढलाइ चाहिँ गर्नु भएको छैन। यस्तो छ। यहाँबाट सिधै यो परसम्म नै गमला बस्नेछ है। र अहिले चाहिँ यहाँ गमला राख्नको लागि ठाउँ तयार पारिसक्नु भएको छ भने अहिले यहाँ ढुङ्गा पन्साउने काम गर्दै हुनुहुन्छ र पानीले काम गर्न निकै गाह्रो बनाइरहेको छ र पनि काम रोकिएको छैन। पानीमा पनि रेनकोट लाएर काम गर्दै हुनुहुन्थ्यो है।
काम गरेको काम
रेनकोटले काम दिएन है,
पुरा भिज्यो।
रेनकोट चाहिँ ओरिजिनल पर्यो होला।
तर यो चाहिँ काम दियो, यो चाहिँ पानी पर्दा मजाले समायो कि
हजुर,
बाटो मजा दियो। अझ पानी दिँदा त यो सबै उकालो सबै नै पुरा हुन्थ्यो कि
त्यो अझै हजुर।
तल तल बगाइ लान्थ्यो, भिज्दै जान्थ्यो।
अब यसलाई मिलाउनु पर्यो नि त होइन, तल माथि
बनाउनु पऱ्यो।
बाटो मिलाउनु पऱ्यो नि, नभए त हिँड्दैन नि त्यो त, त्यो ट्र्याक्टर छिर्दैन नि फेरि।
सामान ल्याउँदा चाहिँ गाडी छिर्दैन।
यो ठाउँले गर्दा नि अलिकति गाडीहरू यता यता कुना कुना बाटो यो अलिक सफा गऱ्यौँ भने चाहिँ अनि यताबाट अलिक ठाउँ खाली भयो यता
ए अहिले यो सामानले गर्दा चाहिँ बाटो पनि अलिक साँघुरो होइन,
साँघुरो जस्तो देखिन्छ।
र अहिले चाहिँ बाटो क्लियर गर्ने काम हुँदैछ।
यो हामीले क्लियर गऱ्यौँ भने चाहिँ अलिक छुट्छ गाडीहरू, अलिक फरक भयो। कतिले चाहिँ भन्छ नि यो अब कति सानो यो बाटो भन्छ, यो सानो चाहिँ छैन, ठुलै हो कि फरकै त।
हो,
अब यो यिनीहरूले गर्दाखेरि चाहिँ सानो देखेको मात्र हो, यो फिटिङ गरेपछि चाहिँ ठुलै हुन्छ बाटो चाहिँ।
अहिले यो बाटो साँघुरो भएर होइन सानो देखिएको छ, तर
खासमा भन्दा यो ढुङ्गाहरू भएको कारण ढुङ्गा गिटीहरू छ नि त यहाँ, त्यही भएर सानो सानो भयो भन्ने कुरो आउँछ।
हो
तर यो ठुलै छ, ठुलो चाहिँ ठुलो हो यो।
यो बाटो ठुलो बनाउने, हामी बाटो ठुलो बनाउने।
अब बाटो ठुलो बनाउने काम हुँदैछ होइन। यहाँ सरसफाइ पन्साउने काम र
अब
भोलिसम्म यो क्लियर हुन्छ बाटो, ड्रम पनि क्लियर हुन्छ, अनि सक्दैन अब
बाटो क्लियर। आज चाहिँ यो गमलाको काम, यो जाम गर्ने विशेष गरी फ्रेम होइन को काम भएन।
ढुङ्गाहरू हजुर सिमेन्ट आएको छैन नि त, सिमेन्टको कमीले गर्दाखेरि हामीले अनि पानी नै आयो, त्यस्तै हो।
हो।
अनि फिटिङ गऱ्यौँ, जे होस् पानी आए पनि मामा भान्जा भएर फिटिङ गरेको यहाँ पानी पर्दै पानीमा भिज्दै भए पनि रेनकोट लाएर चाहिँ गऱ्यौँ।
ए
यता आमाले खन्नु पनि भयो, बेलुका सबै गऱ्यौँ भनौँ न।
पानी परेको मौकामा चाहिँ यो सम्याउने काम गर्नुभयो।
हजुर यताको यो सिधा समाउँदै समाउँदै माथिसम्म पुगेको।
हजुर
अब फेरि त्यहाँ अझै बाँकी छ थोरै थोरै कहीँ कहीँ। अब यो ढुङ्गा पनि त लानै पऱ्यो यहाँ त्यतिर आएको जसरी गाडीहरू सामान बोकेर
हो। ल अहिले
अब यहाँ केही पनि नराख्ने के, यहाँ
गिटी लान्छ।
अब केही बस्दैन।
अब केही नराख्ने, बालुवा सालुवा पनि नराख्ने, ढुङ्गा पनि नराख्ने, बाटो क्लियर गरिदिने। अनि यतापट्टि क्लियर भएपछि सुइँ हिँड्छ नि मान्छेले, अर्डर हुन्छ, यतापट्टि हिँड्दैन।
हो,
अनि बाटो ठुलो देख्छ अलिक।
र यो बाटो चाहिँ अलिक गमला दुवैतर्फ राखेको कारणले गर्दा अलिक साँघुरो पनि भयो भन्ने कुरा पनि थियो है। तर बाटो चाहिँ साँघुरो त छैन, तर
11 फिट हो बाटो।
11 फिट छ।
11 फिट, 11 फिटको बाटो मान्छे हिँड्नलाई पुग्छ।
पुग्छ।
ठुल्ठुलो सवारी साधन चाहिँ अब नआउला होइन?
तल पुलदेखि नै आउँदैन, ब्रिजबाटै ठुल्ठुलो।
हो, त्यहीँबाट नै छेकिहालिन्छ है।
अनि
हाम्रो यो बाटोको साइडमा चाहिँ कतिवटा गमला बस्दैछ?
यहाँ अन्दाजमा बस्छ होला 20वटा बस्छ होला, 20वटा बस्छ जस्तो लाग्छ मलाई।
20वटा,
अब अहिलेको हालसालमा जति देख्छ 1 2 3 4 5वटा त्यहीँसम्म छ। अब 6 7 8वटा हुन्छ, 9वटा 10वटा यहाँ आउँछ।
5-6वटा। हजुर,
अनि यहाँ माथि
माथिसम्मै बस्दा होइन लगभग
लगभग 20वटा 18वटा बस्छ होला।
18-20 बस्ने नै देखिन्छ है।
18।
र यसरी गमलाको कामसँगै यहाँ ठाउँ पनि तयार हुँदैछ।
18
यस्तो छ। तपाईँहरूको काम चाहिँ यो गमलाको ठाउँ तयार, हजुर ढलाई,
ढलाई गर्ने अनि तयार गर्ने। अनि हाम्रो काम यहाँ आउँछ फेरि यो चौतारा राख्ने बित्तिकै आइहाल्छ।
फेरि चौताराभित्र। ए
चौतारा आएपछि यो लिप्नुपर्छ नि, हामीले फिनिसिङ गर्नुपर्छ यो साइडको,
हो,
यो माथिको गोलो बनाउनुपर्छ। यो
ए त्यसको फ्रेम चाहिँ गोलो आकारमा हो।
आयो भने यता पस्छ, यहाँ आउँछ मार्बल, त्यसलाई त्यहाँ थप्नु पऱ्यो नि।
ए हो, त्यसकै डिजाइनमा होइन?
त्यसको त्यसको डिजाइनमा अब यो माथि यस्तो छ, यो बनाउनु पर्छ नि, यता बनाउनु पर्छ, यता बनाउनु पर्छ साइड साइडमा। त्यो आउँदैछ, कहिले आउँछ? दसैँभित्र भन्छ, दसैँभित्र त खै
दसैँ त आइसक्यो है।
कहाँ आउँदैछ त खै, दसैँ आइपुग्नु आँट्यो।
आउँदैछ।
आज कति गते हो?
आज त 17 हो कि 18 हो?
आज दोस्रो दिन होला दसैँको होइन?
आज 18 कि 17 हो कि?
आज 18, हिजोदेखि नवरात लाग्यो भनेपछि आज दोस्रो दिन होइन त?
नवरात्र लागेर अस्ति नै 9 दिन छ, 10 दिन छ।
तपाईँहरूको छुट्टी चाहिँ कहिलेबाट?
हाम्रो त जहिले गरे पनि हुन्छ, भोलिको जे बेला पनि हुन्छ। छुट्टी फेरि यो त हाम्रो त प्राइभेट होइन।
होइन, अब
अब हामी गर्ने भने चाहिँ गर्ने।
छुट्टी चाहिँ कहिलेबाट बस्नुहुन्छ?
अब
छुट्टी चाहिँ अब 22 गते 23 गतेदेखि
ए 22-23। ओहो, ल धेरै छुट्टी नबस्ने होइन?
काम पो उयो गर्ने त खासमा काम चाहिँ सक्नु पर्छ, छुट्टी भनेको त बिस्तारै भइहाल्छ।
हो।
काममा चाहिँ अलिकति रफ्तार बढाउनु पऱ्यो।
तिहारमा हो धेरै दिन बस्ने त, तिहारमा हो धेरै दिन बस्ने त,
ए तिहारमा चाहिँ
जति हामीले काम गर्दै गयो नि त्यति त यो सम्पन्न हुन्छ।
हो,
तिहारमा बेसी खेल्नुपर्छ नि।
छुट्टी मात्रै बसेर काम पनि अड्किन्छ नि त,
तिहारमा चाहिँ अलिक धेरै दिन बस्ने हो है भयो भने, नत्र काम सकेन भने त कामै गर्ने हो।
कामै गर्ने हो।
अब
अब दाइ भाउजूकै हातमा छ भन्नुपर्छ, रोजन दाइ अनि भाउजूहरूकै हातमा छ यो। उहाँहरूले गर्नुपर्छ भने हामी पनि गर्ने हो, रफ्तार बढाउनु गर्ने
एहे हो। अब विशेष गरी रोजन दाईको सल्लाह अनुसार गर्ने हो, छुट्टी बस्ने हो भन्दै हुनुहुन्छ है।
गर्ने हो।
अब कामै हो सबैभन्दा ठुलो है, चाडबाड त आउँछ र मनाउनु पनि पर्छ।
पर्छ, मनाउनु पनि पर्छ यस्तो त। काम पनि यहाँ गर्नुपर्छ, काम छिटो सम्पन्न गर्नुपर्छ भन्ने हुन्छ।
हो
दाइ भाउजूले नै यहाँ धेरै भइसक्यो नि त काम पनि
हो, लामो समय भइसक्यो। श्रमदान चौतारा यति लामो समय लाग्छ जस्तो लागेको थियो कि थिएन?
थिएन, तर हुँदो रहेछ क्या। अब गर्दै जाँदा गर्दै जाँदा यता गर्दा उता गर्दा टाइम पत्तै हुँदैन, थाहै पाइँदैन भनौँ न।
थिएन है। हजुर, टाइम गएको पनि पत्ता नहुने है। र अब काम पनि निकै सक्दै आएको छ एकैसाथ होइन, कहिले आरा धरान कहिले यहाँ, काम पनि धेरै नै छ नि।
हजुर, श्रमदान चौतारा कहिले त्यस्तै हो।
हो,
अब काम गर्दै जाँदाखेरि हुँदो रहेछ, टाइम लाग्दो रहेछ भन्ने चाहिँ अब यो भए पनि
आरा धरानमा त म वैशाखभर त्यहाँ लाग्यो, चैत 17 गते गएको, त्यहाँ वैशाखभर लागेको थियो।
वैशाखभर आरा धरानमा त्यतिखेर के गर्नुभयो? इन्टरलक होइन?
इन्टरलकको अरिकल लाउँदा, त्यहाँ गाह्रो लाउँदा, बार्दा यतायति होइन, टुक्रा टुक्रीमा
धेरै जाँदो टाइम लाग्दो रहेछ टुक्रा टुक्रीमा त नि,
जेठमा मात्रै आएको होइन म, जेठमा आएको म।
हो
टाइम धेरै लाग्दो रहेछ।
जेठमा आएर त कमसेकम गाह्रो लगायो नि त, त्यहाँ लाउँदा लाउँदा अनि त्यो माथि लाउँदाखेरि जेठ 15 मा चाहिँ सकेको।
हो
अनि कति
हो। यो गेट अगाडि होइन, प्रवेशद्वार अगाडि यो वाल लाउँदै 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 गर्दा वैशाख जेठै लाग्यो।
जेठ 15 भयो, वैशाख त उहीँ सक्यो,
वैशाख आरा धरानले खाइदियो।
चैत्र वैशाख उहाँ खायो।
हजुर।
जेठमा आएको, जेठ 1 गतेदेखि तलबाट सुरु गरेर 15 गते सक्यो, उहाँ आउनुभयो, त्यहाँदेखि माथिल्लो सक्यो। अनि 15 गते सकेपछि त्यहाँदेखि यता आएको, त्यहाँदेखि यहाँ माटो भर्दा ऊ गर्दा त्यहाँदेखि वैशाख यता आएको। अनि त्यहाँदेखि यो लगाएको फेरि यो गाह्रो लगायो होइन।
यो गाह्रो। हजुर।
जेठदेखि फेरि 15 गते उहाँ सकिएर यहाँ फेरि यो गाह्रो लगाइयो। अनि कति लामो भयो काम जेठ जेठ असार
जेठ असार साउन भदौ असोज 4 महिना होइन।
यो पनि लाग्यो नि फेरि जेठ 15देखि असारसम्म लाग्यो पनि।
श्रमदान चौतारामा है बनाउँदै जाँदा टाइम त कति हो
बनाउँदै जाँदा बनाउँदै जाँदा टाइम लागि नै हाल्छ।
त्यहाँदेखि पछि साउनमा त तपाईँ त्यहाँ आएर फोटो खिच्नुभयो, उ गर्नुभएको होइन, पानी पर्दा हो साउनमा त्यो झैलीमा होइन पानी।
कति हो। असार साउन।
अनि त्यस्तो त्यतिखेर त्यो झम्पलले ट्याङ्कीले भने घसी घसी त्यहाँ पानी परेको।
तर अब यो ठाउँमा होइन अहिले रोजन दाइ पनि आइसक्नु भएको छ है यहाँ तल। आज के कति काम भयो भनेर हेर्दै हुनुहुन्छ अब दाइलाई होइन। अब जहिले यहाँ नआए त अब घरमा मात्रै
आउँछ नि त, आउने कामै हो।
आउनु पनि पर्छ होइन। यहाँ तपाईँहरूको काम हेर्नु आउनु भएन भने त अब अहिले होइन गर्दै गर्दा आउनु भएन भने त बिग्रिन्छ नि त। यहाँ ल दाईहरू यहाँ के कति काम भयो भनेर भाउजू दाजु आउँदै हुनुहुन्छ। आज सिमेन्ट नआएको कारणले गर्दा यहाँ गमलाको फ्रेमको काम भएन भनेर पनि जानकारी दिँदै हुनुहुन्छ भने यहाँ दाइ भाउजू हेर्दै हुनुहुन्छ गमला है।
अब त्यो होइन, त्यो उताको लागि अलिक
गमला एकदमै राम्रो बनेको छ भने म अहिले यता छु। यहाँ दाईहरूको अनुगमन कस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ रोजन दाई यहाँ गमलाको अनुगमन है, यो कसरी तयार गर्ने, अब यहाँ जाम गर्नका लागि यसो यो ठाउँ तयार पार्नु भएको छ। झरी छ है, झरी भनेर पनि भित्र बसेर पनि नहुने कामको अनुगमनसँगै
यसको लेभलमा
हजुर, त्यसको लेभलमा नाप्नु चाहिँ त्यसको लेभलमा
ए होइन
होइन, त्यसको लेभलमा कहाँ आउँछ यस्तो त्यो होइन, अहिले राखेको राखेको त्यो
यहाँ अहिले सिधा सिधा मिलाउ भन्दै हुनुहुन्छ।
त्यसलाई हाइट गर्नु पर्दैन है।
पर्दैन, त्यसको पनि पर्दैन नि। तर त्यो हामीले ऊ तल्लो चाहिँ अलिक हाइट भयो कि एकैचोटि राख्दा हुँदैन, हुँदैन।
एकैचोटि त्यो तल्लो राख्दा हुन्छ।
एकैचोटि राख्नु जान्छ, दुई स्टेप होइन, एकै स्टेप राख्नु।
अहिले गमला कसरी जाम गर्ने भनेर हेर्दै हुनुहुन्छ।
यो ढुङ्गा उतै सबै उता लाग्यो, यहाँको ढुङ्गा सबै हराएको।
मान्छेहरू
त्यो ढुङ्गा अलिक दिनमा किन
अलिक दिनमा
त्यो सकेको यो पार्टीले पनि
अहिले गमला बस्ने ठाउँ
यो मिलाइसक्यो।
यो दुईवटा चाहिँ हाइट हुने भयो, यसको दुईवटा चाहिँ
अनि त्यो त माथि तल भयो होइन,
हाइट गर्दै ल्याउनु।
त्यस्तोको हाइट गर्नु।
तल्लो नगर्नु, माथिल्लोको मात्रै नाप्नु।
अनि
तल्लो गमला त्यहीँ माथिल्लो मात्रै
अहिले घुमेर फर्किँदै हुनुहुन्छ।
अनि माथिल्लो मात्रै माथिल्लो मात्रै हेरेको
पर देख्न सक्नुहुन्छ उहाँहरू भने यहाँ रोजन दाइ अहिले गमलाको अनुगमन
त्यहाँदेखि डोरी टाँगेर ट्याक्कै पछि चाहिँ बराबरीमा आउनु पऱ्यो क्या। यसरी हेर्दा ट्याक्क सर एउटै स्केलमा
यसो पछि यसो गर्नु
फुल्लै पछि मिलाउँदा चाहिँ
उमा देखियोस् क्या।
ठ्याक्क आउँदाखेरि यसो हुने बजेको गेट जस्तो हुनु पऱ्यो, यतादेखि छ यतादेखि।
ल अहिले यहाँ फलाइचा राख्नको लागि नापजाँच भइरहेको छ। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ है। अब कति यहाँ चाहिँ फेरि ढलाई उठाउने हो भनेर यहाँ सरसल्लाह भइरहेको छ।
गरिदिनु छ यतिमै गरिदिनु, लेभल पनि मिल्ने रहेछ कि
यहाँ दाजु भाउजू है।
यसको डिजाइन यसले सेतो गरेर गरिदिउँ भने क्या मैले के।
त्यही भनेको
पेटी टाइपको मिल्छ नि त यहाँ बिचमा।
त्यही। अनि यो राखेको नि काट्नुको लागि राखेको छ कि अघि, अनि फेरि के उहाँ मान्छे आएर क्यान्सल गरेको त, अनि फेरि अनि यो तल
अनि यहाँ खनेर अलि यहाँ चाहिँ अलिकति 1 फुट तल जानुपर्ने भयो। अनि रड पनि जान्छ, अनि पुरै
रडले नपुग्ने भयो। अनि
गिटी बालुवा सिमेन्ट सब जान्छ।
रड झारेर नि कति अब कति लाग्छ भन्दा पनि निकै निकाल्नु पर्ने रहेछ।
कति जान्छ जान्छ फेरि यो निकै जाने भयो। पर पो छ त।
होइन जाँदैन छेउमा त्यसै छेउ यति मात्रै
वारपार है।
यो हेर्दा मात्रै यत्रो देखिन्छ कि यहाँदेखि यहाँ यो स्पेसमै 9वटा, 9 र 7 कति हुन्छ, 16वटा, 16वटा छ यतिमै।
1 फुट मात्रै गर्ने कि यता यता त छँदैछ नि 1 फुट त यो त छेउमै जान्छ नि पुरै नि।
छेउमै राख्नु, छेउमै। गमला फेरि डोमिनेट हुने भयो क्या।
तर यो 2 इन्च यता आउँछ नि फेरि।
कुनैमा 2 इन्ची, कुनैमा ठ्याप्पै रहेछ, त्यही अनुसार लानुपर्ने हो। है भोलिदेखि यो त्यो
63वटा होइन, 63 इन्ची होइन, ए 63
63 ऐँची।
63 नै इन्ची होइन,
मलाई
63 इन्च।
5 फुट 4 इन्च,
त इन्च मात्रै थाहा छैन, तपाईँको ऐँची चाहिँ के थाहा भयो?
5 फुट 4 इन्च थियो यसमा।
यति नै हो नि तपाईँको, यति नै हो नि।
त्यति।
अनि यति दुई त छोड्छ, 2 इन्ची
63 भनेपछि
प्लाइवुड अलिक ल्याउँ कि के गरौँ हौ?
समय त के हो, 5 फिट 3 इन्ची,
प्लाइवुड एक दुईवटा ल्याइदिनु पऱ्यो
5 4को होइन? 5 4को कि 5 3को?
5 5 3को
मामा, अलिकति प्लाइवुड ल्याउँ है दुईवटा जस्तो काटेर एकैचोटि सजिलो हुन्छ, वरपार गर्नु छ अब सब।
पढाइ
अलिक चाँडो जान्छ प्लाइवुड।
छिटो जान्छ त्यो।
अब यो कहिले जोड्दै होइन, यो त बिच उ बनाउने कि बिम जस्तो हुन्छ, बिचमा त यस्तै कङ्क्रिट फेरि गरेर लास्टमा चाहिँ अनि फेरि उ गर्ने हो कि ढलान गर्ने सबमा मात्रै।
यो त पुरै त ढलाइ हुँदैन नि फेरि, खालि बिच मात्रै हुन्छ।
अहिले फलैचा राख्नको लागि होइन अब
एउटा घरको छतभन्दा धेरै हुन्छ नि।
जान्छ यो वरिपरि गर्दा
वरिपरि त
यहाँ जम्मा होइन
तिन हो नि, 3 हो नि, 3 फुट हो नि, 3 फुट 4 इन्ची हो यता।
3 फुट। ए
अनि यता त फेरि 5 फिट 3 4 इन्च,
4 इन्च। हाइट कतिको गर्दै हुनुहुन्छ?
हाइट 6 इन्ची भन्दै थियो।
ए हाइट 6।
अनि
अब सामान आयो जस्तो छ तपाईँहरूको होइन? ल आज अब चाहिँ आयो है यहाँ सामान। आज चाहिँ अब सिमेन्ट नआएको कारणले गर्दा होइन गमलाको यो फ्रेमको ढलाई भएन भनेर भन्नुभएको थियो भने अहिले यहाँ सामान आएको छ।
माथिल्लो
के के आएको छ भने यहाँ देखाउनेछु।
अब हाम्रो जाने टाइम अरे, अनि तलको ढलाइ गर्नु अरे।
हजुर
यो ढलाइ हुँदैन, फिट गर्दै हुन्छ।
यो फिट मात्रै हुन्छ
फिट मात्रै ढलाइ भने भरे मात्रै हुन्छ, त्यहाँ फिट गरेर जाने हो।
हो, फिट गरेको।
रड काट्ने होइन, रड काटेर लाने, रड काट्ने सबै 5 फिटको होइन, अनि 3 फिटको रड काटेर लाने, अनि जाली बनाउने, अनि यो काट्नु पऱ्यो नि प्लाई त, अनि त्यसले गर्दा केही हुँदैन।
हजुर ए हो हो
गर्नु होला हौ बाबा, होइन?
अनि एकैचोटि हुन्छ।
एकैचोटि। ल अहिले अब सामान आएको छ। ल दर्शक महानुभाव यसरी। ल दर्शक महानुभाव अहिले भर्खरै आएको चाहिँ अब गोर्खा चौतारीको सामान है। त्यसै गरी यहाँ श्रमदान चौताराको लागि पनि आउँदैछ। अब हेरौँ यहाँ के के आउँदैछ भन्दा पनि सिमेन्ट होला विशेष गरी। र अहिले यहाँ टाली लगाइसकेपछि चाहिँ यस्तो देखिएको छ।
मामा त्यो फलामको टुक्रा, फलाम यहाँ पर लगेको, पर लगेको छ हो,
पर
पर लगेको थियो, यस्तो भाँचेको थियो बिचमा,
त्यो पर लाग्यो।
यसरी फुलहरू चाहिँ अहिले पानीले गर्दा धेरै सहज भएको छ
फेरि काटेको छ, अनि फेरि तल
अनि यता माथि के गर्ने तपाईँले?
सर्न है, निकै ठुल्ठुलो पनि भइसकेको छ।
त्यही त यता झारेको छ कि
त्यो तल्लो हो कि
तल देख्छु
यस्तो छ झरीले,
होइन, यहाँ माथि छ नि,
त्यो टुक्रा भयो।
निरन्तरको झरी, निरन्तरको काम यस्तो छ।
माथि हुनुपर्ने। उनीहरू त्यो अब त्यो
सिमेन्ट पनि छ
अहिले यहाँ सामान सोध्दै हुनुहुन्छ यहाँको हो कि परको हो भनेर।
म दिन्छ हामीले पनि यत्रै ड्रम गरेको थियो, ड्रमबाट हाम्रो
ल यहाँ आइसक्यो फेरि अर्को यस्तो छ। अब चाहिँ श्रमदान चौताराको सामान। ल गाडी जाँदैन नि त। अब चाहिँ सामान एकैसाथ है। अहिले यहाँ सामान झार्नको लागि अहिले चाहिँ गाडी घुमाउने काम भइरहेको छ भने यता आउँदैछ।
ए त्यो भाइहरू के साह्रो बलुवामा चलाउनु मन पराएको हौ, त्यो अर्को।
ल अहिले चाहिँ श्रमदान चौताराको लागि अहिले यहाँ आइसकेको छ सिमेन्ट।
मामा तलसम्म लगिदिन्छ है रोजनले।
सिमेन्ट चाहिँ 20 बोरा भन्दै हुनुहुन्छ यहाँ रोजन दाई भाउजू।
एकछिन पर्खिनु ल, पर्खिनु एकछिन, रोजनले तलसम्म लान्छ।
म साइकलमा
साइकल ल्याउनु भएको छ अरे।
ए साइकल ल्याएको छ?
ल
ए अघि भन्नु नि।
एउटामै आउँथ्यो महिना
अन्त निको हुनुभयो अहिले चाहिँ।
खतम, अब सक्नुहुन्छ।
होइन, दलाल गऱ्यो कि त्यहाँनिर।
अस्ति लडेर टाउको फुटाइदेखि चाहिँ मामा साइकल
हो
अनि यहाँ राति जाँदैन भने के
बन्द गरेको थियो, फेरि लाउनु थाल्नुभएछ।
हजुर,
जम्बू अब छैन अटो, अहिले रिजर्भ मात्रै जान्छ भन्छ। अनि माथि गयो भने त्यही भन्छ। अनि किन भनेको तलको मान्छेले तल जान्छ, तलको मान्छे छैन भन्छ, यहाँ माथिको मान्छेले लाँदैन रिजर्भ मात्रै भन्छ। अनि त्यहाँदेखि साइकल लगायो, अनि फेरि साइकल लगाउनु अहिले त साइकल लगाउनु थाल्छ भन्छ फेरि।
अनि दसैँ बिदा गर्ने होला नि त, अब कति गतेदेखि दसैँ बिदा गरौँ त?
अघि कुराकानी गरेको तपाईँहरूले अब कतिमा मन्जुरी दिनुहुन्छ त्यही अनुसार जाने भन्नुभएको।
दसैँ
टिकामा मात्रै एक दिन बिदा गरौँ होला हौ।
त्यसो पनि हुन्छ। अस्ति नै भन्दै थियो यहाँ ऊ हाम्रो तपाईँको फ्याक्ट्रीमा मजदुरले भन्थ्यो हाम्रो त टिकाको दिन मात्रै छुट्टी दिन्छ भने।
बिचरा। उनीहरू त कहाँ 20 गते जाने भन्दै थियो होइन, 22 गते चाहिँ छुट्टी गरौँ है भनेको।
होइन पहिला पोहोर परार त्यस्तो गरेर कि
जाँदैनन्, दुई तिनजना त नजाने छन् घरमा। अब त्यहाँ स्टुडियोमा पनि फेरि घरै घरै जस्तो मनाउँछ नि त फेरि,
होइन हामी त अब
हो
आमामा बिहानदेखि मासु पोलेकाहरू मनाउँछन् त। अनि केटोहरू दुई चारजना चाहिँ नजाने भएको छ, अरू बाँकी एक दुईजना जाने भएको छ। अरू बेला पनि दसैँ तिहार शुद्धमा पनि घर जाँदैनौँ भन्छन् हौ केटाहरू।
है, त्यति रमाइलो।
त्यस्तो गर्छन् उनीहरू।
अभिभावक राम्रो पाएपछि घरको यादै नआउने होला नि त।
तिहारमा त देउसी खेल्छ भने
अँ त्यस्तो छन् है तिनीहरू बिचरा, बरु खर्च पठाइदिन्छन् घरमा। अनि कति कति छुट्टी गरौँ त मामा?
अब 22 गते कि कति गते भन्दैछ, अब
यसो सोचेको 22-23
22-23 ठिकै हुन्छ होला नि।
22 23 त्यति बेला।
गतेतिर, किनकि फेरि मामाहरू चाहिँ अब यस्तो नि त, अलिक भनौँ न घरमा अब त्यस्तो छ होइन, भन्दा पनि मामा फेरि घरमा बस्नु अलिक मन लाग्दैन रहेछ, कामै काम भनेर कुदिरह।
अँ हो,
अनि म बस्दिनँ, कहिले पनि बस्दिनँ।
त्यो बानी पनि हो क्या है, बानी पनि हो।
यो आएको त्यो युकेदेखि आएको रहेछ फुपू त्यहाँ, अनि कहिले देख्दिनँ, बिहान आउँदा पनि देख्दिनँ, बेलुकी पनि हिजो 11 बजे यहाँ घुम्यो भने 11 बजे हिजो खाना बनाएँ 11 बजे राति।
रातिको
त्यहाँ मार्केट गएर 11 बजे, अनि 11 बजे 10 बजे आयो, अनि खानासाना बनाएर दियो, राति पनि बनाइदियो।
राम्रो। 22 गते गर्दाखेरि 23, 24, 25, 26 गते टिका होइन त,
त्यहाँ हेर्नुपर्छ कति कति बेला।
26 गते टिका, 22 23, 22सम्म गऱ्यो भने 23 24 25 26।
27, 28 गते एक हप्ता जस्ट 8 दिन 8-9 दिन जति उयो रहेछ।
दसैँ त हाम्रो होइन, तर पनि गर्नु पऱ्यो नि।
यसो ज्यानलाई पनि बिसाउन होइन, एक हप्ता 8-9 दिन जति छुट्टी गरौँ न त।
अँ हो, आराम पनि हुन्छ। अँ पूर्णेसम्म होइन कि कसो हो?
पूर्णेसम्म त हुँदैन हाम्रो त, पूर्णे त धेरै टाढा जान्छ नि त।
ए ए ए ए हो, 5 दिन पो थपिन्छ त होइन टिकादेखि पनि?
अँ 5 दिन किन के थपिन्छ हौ?
हो, 5 दिन त्यो टिका
ए होला होला, अँ त्यस्तै के होला।
अब
चल्ने।
हाम्रो चाहिँ टिकाको पर्सिपल्टसम्म मनाउँछ हौ।
विचारौँ त्यहाँ आएर। अब मैले मात्रै भन्दैन हुँदैन नि, यिनीहरू पनि छ नि होइन,
हो हो, सबैको
अँ
यिनीहरू छ, यिनीहरू के भन्छ त्यही हो।
सल्लाह अनुसार। अनि विशेष गरी
होइन, अब तपाईँहरू दुईजना मिस्त्री र हेल्पर भएपछि त यहाँ त काम त अलरेडी भइ नै हाल्छ उहाँहरूको त।
अँ भइ नै हाल्छ।
मामा र ऊ हेल्पर भाइ र मिस्त्रीले भन्नु नि।
आज यो गरेको नि, अघि रोजन भान्जा आएर यो क्यान्सल भएको, आज यो गरिँदैन भनेर त्यो तम्बु टाङ्यौँ, सबै टाँगेर ट्याक्कै त्यहाँ राख्यौँ कि अब पानी पर्दा पनि आएर सर काट्ने गर्नु पऱ्यो। यहाँ धागो यहाँसम्म तन्काएको, लु यहाँ गर्ने त उतातिर भने यहाँ धेरै सिमेन्ट जान्छ भने कि, अनि त्यहाँदेखि सिमेन्ट अहिलेको ऊ छ, अहिले सिमेन्ट गर्नुपर्छ अनि मात्रै भन्यो कि, अनि छोडिदियो त्यहाँ।
ल ठिक छ, अब भोलिदेखि छ नि त फेरि त्यो काम होइन।
भोलिदेखि अब पलाइ ल्याउने, भोलि पलाइ ल्याउने होइन।
अब यसो गरौँ न त उसो भए। अब भोलि भनेको 19 गते।
हो। ल दर्शक महानुभाव, अहिले म यहाँ आइपुग्दा निकै साँझ परिसकेको छ र आरा धरान नजिकै वाबुमा चाहिँ यहाँ खानेपानीको ट्याङ्की राखिएको छ। अब यसलाई कसो गरिने हो भन्ने कुरा चाहिँ अर्को भिडियोमा, र आजलाई यति नै जानकारी। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।